दर्शकवृन्द नमस्कार, न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। कांग्रेस केन्द्रीय समिति बैठक जारी छ। सबैभन्दा पहिले एउटा रोचक प्रसङ्ग। एमाले सरकारमा गए पश्चात पहिलो केन्द्रीय समिति बैठक हो नेपाली कांग्रेसको, जहाँ केही मन्त्रीहरू पनि नयाँ छन्। त्यसैमध्येकी एक हुन् परराष्ट्र मन्त्री आरजू राणा देउबा, जो समानुपातिक कोटाबाट संसद छिरेकी हुन्। पहिलो दिन बैठक सुरु भयो। पदाधिकारीहरू आफ्नो स्थानमा बसिरहेका थिए। पार्टी कार्यालयमा पहिल्यैदेखि लड्डुको व्यवस्था भइसकेको रहेछ र त्यो व्यवस्था आरजूले नै गरेकी रहेछन्। कुर्सी कुर्सीमा लड्डु पुग्न थालिसकेको थियो। केहीले लड्डु खाइरहेका थिए, खाइसकेका पनि थिए। तर जब उपसभापति पूर्णबहादुर खड्काकोमा पुग्यो, उनले सोझै विमति राखे र के हुँदैछ यहाँ, यो लड्डु खाने ठाउँ हो भन्दै झोक्किँदै बोले। त्यत्तिकैमा देउबाले के को खुसियाली हो भन्दै प्रश्न गर्छन् र त्यहाँ उपस्थित नेताहरूले नयाँ सरकार गठन भएको खुसियालीमा हो भनेपछि देउबाले चाहिँ लड्डु खाए। प्रचण्ड प्रधानमन्त्री भएका बेला भारतबाट आएर राष्ट्रिय सहमतिको सरकारबारे जब प्रचण्डले देउबासँग छलफल गरेका थिए, त्यसबेला पूर्णबहादुर खड्का पनि त्यहीँ थिए भनिन्छ। पूर्णबहादुर पुरानै गठबन्धन बिउताउन चाहन्थे, तर देउबाले ओली कहाँ गएर प्रचण्डका कुरा लगाइदिए र नयाँ सरकार बनाए। खड्का चाहिँ कङ्ग्रेस माओवादी गठबन्धन बिउताउन चाहन्थे, त्यही दिनदेखि उनीहरूको खटपट सुरु भएको पनि बताइन्छ। अहिले कङ्ग्रेसमा लड्डु खाने कि नखाने पक्षको भन्ने सम्मका घुसपेच पनि हुने गरेको सुनिन्छ। खैर, काङ्ग्रेस एमालेको 7 बुँदे सहमति केन्द्रीय सदस्यलाई बाँड्न नसकेको काङ्ग्रेसले मन्त्री बनेकोमा र सरकार बनेकोमा लड्डु बाँड्न चाहिँ भ्याएछ। उच्च कोटिको लोकतान्त्रिक चरित्र सायद यही हुनुपर्छ। उपसभापति पूर्णबहादुर खड्का र महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले महासमितिमा प्रस्तुत गरेका प्रतिवेदनमा छलफल भइरहेको छ। चुनावी गठबन्धन गर्न नहुने पक्षमा महामन्त्री द्वय एकमत देखिँदा उपसभापतिको प्रतिवेदनमा भने आवश्यकता अनुसार गठबन्धन गर्नुपर्ने भनिएको छ। अब बहुमतको प्रतिवेदन पारित हुन्छ, अर्थात् गगन थापाले जित्छन्, त्यो भने हेर्न 28 गतेसम्म कुर्नुपर्नेछ। बैठकमा आगामी निर्वाचनमा एक्लै जाने भए एमाले पनि एक्लै जाने प्रतिबद्धता गर्नुपर्ने र उसको धारणा माग्नुपर्ने, भ्रष्टाचारको छानबिन, विवादित पात्रलाई मन्त्री बनाइएको, न्यायोचित भागबण्डा नभएको लगायतका प्रश्न उठेका छन् भने ओलीले देउबालाई सहजै सत्ता हस्तान्तरण गर्छन् कि गर्दैनन् भन्ने प्रश्न पनि त्यहाँ उठेको देखिन्छ। समग्रमा यसपटक नेपाली कङ्ग्रेस एउटा महत्त्वपूर्ण घडीमा छ। त्यो किन पनि भने 14औं महाधिवेशन उसले नीतिमा छलफल नगरी नेतृत्वमा मात्र छलफल गर्यो र पछि नीति महाधिवेशन मार्फत नीतिहरू संशोधनको प्रक्रिया अघि बढाउने भन्यो, जसलाई उसले महासमितिलाई नै नीति महाधिवेशनको रूपमा लिँदा अहिले त्यो महासमितिले पारित गरेका प्रतिवेदनहरू अब केन्द्रीय समितिले अनुमोदन गरेपछि त्यो विधानको रूपमा रहनेछ र त्यही प्रक्रिया पारित हुनेछ। यसपटक सबैभन्दा ठुलो विशेष गरी कङ्ग्रेसले 100 दिन चाहिँ सङ्गठन सुदृढीकरणका अभियानहरू सञ्चालन गर्नेदेखि लिएर जनप्रतिनिधिहरूलाई विशेष खालको चाहिँ प्रशिक्षण दिनेदेखि लिएर विभिन्न अभियानहरू पनि चलाउने भएको छ भने सरकारबारे पनि समीक्षा भइरहेको छ। हामी नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा के भइरहेको छ त्यसबारे कुराकानी गर्नका लागि केन्द्रीय सदस्य प्रकाश रसाइली स्नेही हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। स्नेहीज्यू नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
केन्द्रीय समिति बैठक चलिरहेछ, सबैको कुर्सीमा नयाँ मन्त्रीहरूको लड्डु पुग्यो तर सात बुँदे सहमति चाहिँ पुगेन छ, के भएको यो?
होइन, सात बुँदे सहमति नपुग्ने भन्ने कुरै छैन। सात बुँदे सहमतिलाई कार्य सम्पादन समितिले योभन्दा अगाडि निर्णय गरिसकेको थियो। कार्य सम्पादनको निर्णयलाई हामीले अस्तिको बैठकमा पेश गरेर कार्य सम्पादनको निर्णयलाई हामीले पारित गरिसकेका छौँ।
हजुर।
तर अब सात बुँदेमा भएका केही असहमतिहरू साथीहरूले राख्नु भएको छ।
हजुर।
जस्तो अब यो बराबरी सरकार भन्ने कुरा, हैसियत भन्ने कुरा ठुलो दल र दोस्रो दलको एउटै हुँदैन भन्ने कुरा, दोस्रो कुरा प्रधानमन्त्रीको कार्यकाल बराबर बाँड्नुपर्छ भन्ने, त्यो यत्रो ठुलो पार्टीभित्र सहमत असहमत पक्ष त भइरहन्छ। अन्यथा अन्य विषय यो विषयभन्दा पनि बढी महासमितिको बैठकको विषय, समसामयिक राजनीतिक विषय, गठबन्धनका सन्दर्भमा, अब 84को निर्वाचनका सन्दर्भमा, महाधिवेशनको सन्दर्भमा, क्रियाशील सदस्यताका सन्दर्भमा, भातृ संस्था र शुभेच्छुक संस्थाको नियमित महाधिवेशनका सन्दर्भमा, विभागहरूको पूर्णताको विषयमा, त्यसै गरिकन समग्र राष्ट्रिय राजनीतिका महत्त्वपूर्ण मुद्दाहरूमा, वर्तमान अवस्थामा सरकार र आम नागरिकले झेल्नु परेका समस्या र चुनौतीको विषयमा केन्द्रीय समितिमा व्यापक छलफल भइरहेको छ।
हो हो। हो। यहाँले पनि उठाउनु भयो भन्ने कुरा सुनियो, विशेष गरी यो सात बुँदे यहाँहरूले पहिले पाउनु भएको छ कि छैन? त्यो सम्झौता केन्द्रीय समिति सदस्यहरूको हातमा दिइयो?
होइन, सात बुँदे त केन्द्रीय समितिको हातमा पुगे पनि नपुगे पनि सात बुँदे सहमतिका विषयमा त करिब करिब यो त आम संचार जगतमा हरेक नेपालीको हात हातमा, विशेष गरी संसदबाट नै बाहिरिएको र हातमा पुगिसकेको विषय हो। तर पनि यो विषयमा चाहिँ पार्टीभित्र हरेक पार्टीका केन्द्रीय सदस्यहरूले हेर्ने दृष्टिकोणहरू फरक फरक हुन सक्छन्।
पुग्नुपर्ने चाहिँ हो, त्यो केन्द्रीय समितिमा पुग्यो कि पुगेन भन्ने मात्रै मेरो जिज्ञासा सामान्य।
होइन, त्यसमा पुगे पनि नपुगे पनि सात बुँदे भनेको सबैलाई अब त्यो कण्ठ जस्तै हो।
हजुर।
त्यसमा भएका विषयमा चाहिँ संविधान संशोधनका विषयमा चाहिँ पार्टीका नेताहरूले संविधान संशोधन भन्ने, तर संविधान के विषयमा संशोधन भन्ने भनिकन पार्टीभित्र कार्यदल नबनाइकन, सत्तासीन पार्टीहरूसँग कार्यदल नबनाइकन संविधान संशोधन अन्यलतामा राखेर विपक्षी पार्टीहरूले त्यसलाई आम पब्लिकका बिचमा नकारात्मक ढङ्गले प्रयोग गरिरहेका छन्। त्यसो भएको हुनाले त्यो विषयलाई पनि प्रष्ट रूपमा चाहिँ कार्यदलमा उल्लेख गरेको भए यो त संविधान संशोधन भनेको त आम नागरिकको, नेपालको भूगोलको, जात जाति वर्ण लिङ्ग समुदायको निर्वाचन प्रणालीको विषयमा प्रगतिशील बनाउनका निम्ति संशोधन गर्न खोजेको भन्ने कुरा भन्दा पनि विपक्षी पार्टीहरूले गलत भाष्य निर्माण गरे।
हजुर।
यसका पछाडि सात बुँदेमा अलिक प्रष्ट भएन भन्ने कुरा चाहिँ केन्द्रीय समितिमा उठ्नु स्वाभाविक थियो। त्यो विषयमा मैले पनि आफ्ना धारणाहरू राखेको हो। त्यो कुरालाई चाहिँ हामीले धेरै ठुलो त्यो गठबन्धनलाई नै चिसो पस्ने गरी, गठबन्धन नै भोलिका दिनमा भत्किने गरी भन्ने होइन। नेपाली कङ्ग्रेसको कारणले हामी गठबन्धनका प्रति प्रतिबद्ध छौँ, किनभने सायद यो संसदको 5 वर्ष कार्यकालको यो अन्तिम विकल्पको सरकार हो।
हो हो
तर भोलि केही गरी अब केपी शर्मा ओलीले गठबन्धन भत्काउँदै जानुभयो भने त उहाँसँग त सती जान सकिन्न।
हो।
कङ्ग्रेसले र मुलुकले त आफ्नो बाटो त लिइहाल्छ नि,
ओके, भनेको स्पष्ट चाहिँ हुन खोजेको केही शङ्का लागेका विषयमा।
होइन? त्यो कुरा त कार्यदलमा बसेका नेताहरू जो सम्झौता गर्न जानुभएको थियो, सभापतिले जसलाई जिम्मेवारी दिनुभएको थियो, उहाँहरूले त्यसमा प्रष्ट कुरा लेख्नु पर्थ्यो नि, हो
ओके, जस्तो गठबन्धन गर्ने विषयमा अहिले एउटा सतहमा आएको विषय उपसभापति पूर्णबहादुर खड्का र शेरबहादुर देउवा बीच चिसो पसेको विषय, यतिसम्म कि एउटाले चाहिँ सरकार बनेकोमा खुसियाली मनाउँछ, अर्कोले चाहिँ खुसियाली नबनाऊ भन्नेसम्मको अवस्था केन्द्रीय समितिमा देखिएको भन्छन् नेताहरू। यो अवस्थासम्म चिसो पसापस किन भयो? एउटा पक्ष चाहिँ माओवादीसँगै मिल्नु पर्थ्यो भन्नेमा अर्को चाहिँ एमालेसँग जानुपर्छ भन्ने पक्ष किन यो दुई ध्रुव चिरियो?
होइन? यो कुरा सरासर तपाईँबाट कहाँबाट यो कुरा सम्प्रेषण भयो, पुग्यो। कोही माओवादीसँग मिल्नुपर्छ, कोही एमालेसँग मिल्नुपर्छ भन्ने कुरा चाहिँ यो केन्द्रीय समितिको बैठकमा कुरा उठेकै छैन।
अहिले होइन, मैले भन्न खोजेको चाहिँ यहाँले अलिक
हामीले के होइन, यहाँ सुन्नु न, केन्द्रीय समितिमा के कुरा उठेको छ भने माओवादीको मसँग गठबन्धन पनि हाम्रा कारणले भट्केको होइन, प्रचण्ड चाहिँ आफै पल्टुराम गएर भत्के, के अरे गठबन्धन भत्केको, त्यसले अन्ततोगत प्रचण्डलाई नै बुङ्ग्रे पुर्यायो।
हो
उहाँ हिजो म हुँदासम्म उथल पुथल भइरहन्छ भन्नुहुन्थ्यो, अहिले उहाँ कुन पोजिसनमा हुनुहुन्छ? भोलि एमालेसँग भएको गठबन्धन पनि हाम्रो कुरा प्रश्न छ, काङ्ग्रेसका कारणले गठबन्धन टुट्दैन।
हो
तर टुट्दैन भन्दै गर्दाखेरि हाम्रो अलि लोकतान्त्रिक पार्टी हो। हाम्रो पार्टी के हो भने आफूले मतदान गरेको प्रधानमन्त्री, आफ्नो पार्टीका मन्त्री, आफ्नो सभापति, महामन्त्री, केन्द्रीय समितिका आफूभन्दा माथिल्ला तल्लो निकायका विषयमा उसको काम कारबाही, उसको लोकतान्त्रिक पद्धति प्रक्रियाका बारेमा स्वस्थ रूपमा आलोचना गर्छ।
हजुर।
तर केपी शर्मा ओलीले त भोलि गठबन्धन गर्दै गर्दा काङ्ग्रेसका नेता कार्यकर्ताबाट त्यो आशा गर्नुभयो भने हामी राम्रा कुराको पनि उहाँको प्रतिरक्षा गर्छौँ, उहाँले कमजोरी गर्नुभयो भने खुलेर विरोध गर्छौँ। त्यो कुरालाई उहाँले 30 वर्ष के अरे पार्टीको नेता मानेको माधव नेपाललाई, भीम रावललाई, घनश्याम भूषाल र झलनाथ खनाललाई सम्झे जस्तो काङ्ग्रेसका पार्टीका कार्यकर्तालाई सम्झिनु भएन भने त अवश्य नै त्यो गठबन्धनभित्रको त एमाले का पार्टीका कार्यकर्ताहरू जस्तै उहाँले हाम्रो पार्टीभित्र पनि त्यो कुराको आशा गर्नुभयो भने के अरे भोलि दुर्घटना पर्न सक्छ।
हो
महासमितिको बैठकमा सामान्य गठबन्धनको 84को विषयमा छलफल हुँदा त प्रचण्ड त्यही कारणले चिसो फसेर गठबन्धन तोड्नुभयो।
हो हो हो
भोलि ओलीले पनि एकदमै कङ्ग्रेसलाई पनि एकदमै त्यो एकदम आफ्नो पार्टीको नेताहरू जस्तै आज्ञाकारी भजन मण्डली जस्तो बनाउन थाल्नुभयो भने त हामी त त्यो कुरालाई स्वीकार गर्दैनौँ। हामी त सरकारको प्रतिरक्षा गर्ने, राम्रो काम गर्यो भने प्रतिरक्षा गर्ने, त्यसको पब्लिकमा प्रतिवाद गर्ने, प्रशंसा गर्ने पनि गर्छौँ। सरकारले सुशासनका दृष्टिकोणमा बेला सुशासनको सन्दर्भमा, भ्रष्टाचारको सन्दर्भमा, डेलिभरी दिने सन्दर्भमा, आम नागरिकका मुद्दा समस्याहरूलाई को चुनौतीको सामना गर्ने विषयमा चाहिँ गम्भीरता देखाएन भने आलोचना पनि गर्छौँ।
Giribandhu tea state tea state tea state भन्नुहुन्थ्यो, अहिले त सेलाउनु भयो होइन नेताहरू सबै।
त्यो तपाईँले हाम्रो पार्टीको महामन्त्रीको बैठक केन्द्रीय समितिको के अरे महामन्त्री संसदमा बोलेको कुरा सुन्नु भएन? त्यो कहाँ सेलाएकै छैन नि, हामीले त्यो कुरा उठाइरहेछौँ नि।
तर यसबारे चाहिँ छानबिनका लागि सरकार किन अघि बढिरहेछ नि, के बुझ्नुहुन्छ यहाँहरू?
होइन, भर्खरै गृहमन्त्री आउनु भएको छ, सरकारले विश्वासको मत लिएको एक महिना पनि पुगेको छैन। अब गृहमन्त्रीले यो कुरा कानुन बमोजिम हुन्छ भनेर भन्नुभएको छ। तपाईँले सोचे जस्तै गृहमन्त्री गिरिबन्धुमा चाहिँ कानुन बमोजिम हुन्छ भनेपछि अनुसन्धानका क्रममा कहिलेकाहीँ अब गिरिबन्धुमा भ्रष्टाचार भएको पनि हुनसक्छ, नभएको पनि हुनसक्छ, तर छानबिनको प्रक्रिया अगाडि बढाउनुपर्छ त हामीले भनेकै छौँ नि।
लोकतन्त्रमा कानुन अनुसार हुन्छ भन्ने कुरा सबै जनतालाई थाहा छ कि सर। मैले सोध्न खोजेको चाहिँ के हो भने अहिले जसरी तपाईँहरूको सरकार परिवर्तन भयो, त्यहाँ प्रहरी सरुवामा तपाईँहरूको हस्तक्षेप सुरु हुन थाल्यो, यसले आशंका बढायो भन्ने प्रश्न हो आम जनताको।
तपाईँले कर्मचारी सरुवा बढुवा सम्बन्धी दर्शन चाहिँ यो सिद्धान्त चाहिँ बुझ्नुपर्छ कि तपाईँहरू पत्रकारले, मिडिया जगतले, तपाईँलाई यो नेपालको मात्र परम्परा होइन। अमेरिकामा राष्ट्रपति परिवर्तन हुने बित्तिकै व्हाइट हाउसमा कति हजार कर्मचारीहरू परिवर्तन हुन्छ।
सर परम्परा त तपाईँहरूले तोड्नु भएको छ सर। प्रहरी सरुवा सम्बन्धी नियमावली विपरीत गरेर तपाईँहरूले काम गरिरहनु भएको छ, अनि कुन थितिको कुरा गर्दै हुनुहुन्छ?
तपाईँले नियमावली विपरीत भन्यो भने नियमावली विपरीत भन्न कहाँ छ त्यो? नियमावली विपरीत किन सरुवा भयो त?
कार्यालय प्रमुखलाई एक वर्षसम्म सरुवा गर्न हुँदैन भन्ने नियमावली तपाईँहरूकै सरकारले बनाएको होइन सर?
नियमावली विपरीत गरे त सरकारले राष्ट्रसेवक कर्मचारीलाई, आफ्नो मातहतका कर्मचारीलाई सरकारले आफ्नो अनुकूल सुशासन दिने दृष्टिकोणले जहाँ पनि सरुवा गर्नुपर्छ। नियमावलीको विपरीत हो भने बदर गर्नुहोस् न त, अदालत जानु बाटो ठुलो
अनि त्यो नियमावली चाहिँ किन बनाएको भन्ने क्या मेरो प्रश्न चाहिँ।
के रे
मनलाग्दी गरे भएको नि नियमावली किन बनाउनु पर्यो, कानुन किन बनाउनु पर्यो,
ए तपाईँले यस्तो यति धेरै यो कुरा चाहिँ नियमावली सरकारको कुरामा यस्तो प्रश्न सोध्न मिल्दैन।
किन?
नियमावलीमा कुरा उल्लेख गरेको कुरा हो भने सरुवा गर्नै मिल्दैन थियो। किन गएको त कर्मचारी? अदालत गयो भइहाल्यो नि,
त्यही त भने त प्रहरीहरूलाई किन चलाएको तपाईँहरूले? तपाईँहरू चलाइरहने अनि कर्मचारी अदालत गइरहने, अदालत तपाईँहरूका राजनैतिक नियुक्ति बारेको भागभन्डा बारेको फैसला गर्न मात्रै अदालत बन्या हो देशमा?
प्रहरीले कुनै नहुने हो। त्यस्तो कुरा नगर्नु। एउटा कुरा के छ भन्यो भने तपाईँले भनेअनुसार जो कर्मचारी जहाँ गयो सरकार परिवर्तन हुन्छ त्यही राख्नुपर्छ भन्ने जरुरी छैन। सरकारले आफ्नो अनुकूल कर्मचारी फेरबदल गर्छ।
मैले प्रहरी प्रशासनको कुरा गर्दैछु।
तपाईँ सरकारले आफ्नो अनुकूल, आफ्नो प्रतिकूल, आफ्नो विश्वास, क्षमता, योग्यता आफूलाई लागेको कुरा चाहिँ कर्मचारीहरूको फेरबदल गर्नुपर्छ र राष्ट्रसेवक कर्मचारीले जहाँ गए पनि जनताको सेवा गर्ने काम गर्नुपर्छ। त्यति कुरा।
जनताभन्दा जनताले भनेको सुझाव चाहिँ सरकारले मान्नु हुँदैन, जे मन लाग्दी गरे हुन्छ।
जनता भने तपाईँ मात्रै हो, तपाईँ मात्रै हो जनता, म जनता होइन, मन्त्री जनता होइन।
म पनि हो।
त्यसो भयो भने
मन्त्रीले मात्रै मनलाग्दी गर्न पाउने भन्ने हो?
होइन, अनि कर्मचारीभित्र पनि अराजकता गर्न मिल्छ? आयो त मन्त्रीले, गृहमन्त्रीले आफ्नो अनुकूलको होइन, गृहमन्त्रीले आफ्नो अनुकूलको महाशाखाहरू परिवर्तन गर्दा के आपत्ति भयो तपाईँलाई?
अराजकता मचाउने चाहिँ को हो त? त्यसको खोजी पो गर्नुपर्ने हो आज सरकारले।
के गर्यो त्यो के
अनुसन्धान प्रभावित हुने डर भयो नि सर, त्यो त विगतले देखाएको कुरा हो, तथ्य बोल्दैछु सर, म आरोप लगाइरहेको छैन।
तपाईँले तथ्य भन्नु, अहिले नयाँ आएको मान्छेले त्योभन्दा राम्रो गर्यो भने तपाईँ के भन्नुहुन्छ? अगाडि नै नकारात्मक गर्ने, नकारात्मक कुरा गरेर सरकारका बारेमा नकारात्मक धारणा बनाइदिइहाल्नु पर्ने भन्ने छैन।
यो नयाँ हो र सर, यो त हरेक सरकार परिवर्तन हुँदाखेरि भइरहेको खेल हो सर। दुई तिहाईको सरकारले यो रोक्छ कि भन्ने आम अपेक्षा हो।
होइन, एउटा कुरा त यो त रोक्ने मात्र होइन, यो के हो भने तपाईँहरूले संसारमा कर्मचारी सम्बन्धी जहाँ पनि तपाईँले जानुभयो भने सरकार परिवर्तन हुने बित्तिकै सरकारले आफ्नो अनुकूल प्रतिकूल कर्मचारीको योग्यता क्षमता आफूलाई लागेको कुरा, मन्त्रीले सचिवले लागेको कुरा फेरबदल गर्ने प्रक्रिया हो। बाँकी आम नागरिकले हेर्ने, तपाईँ हामी जस्तो मान्छेले बाहिर बसेर हेर्ने भनेको सुशासनको कुरा हो नि। अगाडि नै त्यसको परिकल्पना गरेर कुनै कर्मचारीलाई कुनै नहुने, लेख्ने नहुने भनेर त्यस्तो भन्नुहुन्छ
यस्तैज्यू, मैले यो त म तपाईँलाई प्रश्नै गर्दैन थिएँ, किनभने यहाँहरूले नियमावलीमा कानुन अनुसार चाहिँ सरकार परिवर्तन हुँदाखेरि परिवर्तन हुनेछन् भनेर लेख्दा भए त म आज यो प्रश्नै गर्थेन। एक वर्ष दुई वर्ष भनेर अवधि तोक्नुहुन्छ अनि समय नपुगी सरुवा गरेपछि प्रश्न नगर्ने त मुख मातेर बस्ने।
होइन। एउटा कुरा तपाईँ भन्नुहोस् के, त्यो समय नपुगी के अरे कानुन विपरीत सरकारले काम गरेको भनेर कसरी तपाईँ पुष्टि गर्नुहुन्छ? किन गएको त त्यसो भए? त्यो त कानुनै भएर गयो होला नि।
निर्देशिकामा छ सर, निर्देशिकामा 1 वर्ष लेखिएको छ, तपाईँहरू 5 महिना नपुग्दै सरुवा गर्नुहुन्छ, कसरी म ठिक भनौँ भनिदिनुहोस् न।
ओ निर्देशिकामा लेखेको कुरो तोड्न पाइन्छ सरकारले? निर्देशिका बनाएर निर्देशिकामा तपाईँले यस्तो मनगणन चाहिँ काल्पनिक गर्नु नगर्नुहोस् कि यो कुराले आम नागरिकमा भ्रम सिर्जना गर्छ।
काल्पनिक होइन सर, म नियमावलीको कुरा गर्दैछु।
तपाईँले सिधै के भन्नुहोस् भने उहाँलाई किन भर्ना गरेको? अहिले त न्युज नपाए जस्तै त्यसो व्याख्या गरे जस्तो भयो कि सरकारले कर्मचारी चलाउनै नहुने कुरा नै सरकारले गरेको कुरा चाहिँ एकदमै ठिक हुने, कर्मचारी छुनै नहुने जात हो।
हजुर हजुर। अनि दुई दुई महिनामा कर्मचारी चलाएर तपाईँहरू स्थिरताको कुरा गर्दै हुनुहुन्छ, पत्याइदिनु पर्ने सर।
ए दुई दुई महिना होइन, आवश्यक पर्यो भने अनुकूल प्रतिकूल भएन भने 24 घन्टाभित्र नै सार्ने, निलम्बन गर्ने पनि राइट छ सरकारसँग।
तर छानबिनका विषय जो छन् नि, यहाँहरूले यसरी भनिरहँदा तपाईँहरूले कर्मचारी चलाउनुहोस्, प्रहरी चलाउनुहोस्, प्रशासन चलाउनुहोस् मतलब छैन, तर त्यसका कारणले पर्ने बासिटा सुशासनमा जुन असर पर्छ त्यसमा जनताको चिन्ता हो, त्यही प्रश्न मैले गरिरहेको छु।
हो, तपाईँले गर्नुभयो, राम्रो गर्नुभयो। नयाँ आउने बित्तिकै खराब गर्छ, के अरे नयाँ आउनेले त्योभन्दा राम्रो गर्छ खै गर्दैन भन्ने प्रश्न सोध्ने, सरकारको 100 दिनको काम कार्यको बारेमा हेर्ने, सरकारको गतिविधिका बारेमा हेर्ने, राम्रो भएन भने त्यसका बारेमा के अरे विश्लेषण गर्ने। गृहमन्त्री बनेको एक महिना भएको छैन, तपाईँहरूले चाहिँ गृहमन्त्रीले आफ्नो अनुसार गृह मन्त्रालयमा अथवा कुनै मन्त्रीले आफ्नो अनुकूल प्रतिकूल हुने गरी कर्मचारीको तपाईँहरूलाई थाहा छ नि, सरकार प्रतिपक्षमा हुँदा पनि कुन कर्मचारीले के गरिरहेछ, राम्रो गरिरहेछ कि नराम्रो गरिरहेछ, प्रतिपक्षी दलले सरकारका काम कारबाहीका बारेमा राम्रोसँग वाच गरेको हुन्छ।
हजुर।
कर्मचारी स्वयं सरकार भने त के अरे मन्त्री मात्र होइन नि, त्यसको संरचना पनि हो नि, संरचनाको पनि हेरे हुन्छ उसले, त्यो कुन व्यक्तिबाट आफूले कति सहयोग पाइन्छ, सहयोग लिन सकिन्छ, त्यसले कति सकारात्मक ढङ्गले सरकारलाई सहयोग गर्छ भनेर पनि हेरेको हुन्छ।
ओके
त्यो अनुकूल उसले कर्म गर्छ नि।
ओके।
अनि सरकारको 100 दिन पनि भएन, प्रधानमन्त्रीको विश्वासको मत लिएको मन्त्री बनेको एक वर्ष पनि के अरे एक महिना पनि भएको छैन, अनि त्यसलाई सरकारलाई अतिरञ्जित बनाएर सरकारलाई आजैदेखि अलोकप्रिय बनाउनुपर्छ भन्ने मनोविज्ञानबाट तपाईँहरू जस्तो जिम्मेवार मान्छेले प्रश्न सोध्यो भने त यसले त आम नागरिकका बिचमा त एक त अहिले आम नागरिकका बिचमा एकदम त्यसै निराशा पैदा भएको छ।
हजुर।
एक सरकार र सरकारहरूले काम पनि गर्न सकिरहेका छैनन्। हामी नयाँ प्रणालीमा गएका छौँ, स्थानीय निकाय प्रदेश सरकारहरू अस्थिर पनि छन् भने जस्तो काम गर्न पनि पाएको रहेछ, बेरोजगारको समस्या छ, दैवी विपद छ, हरेक कुरा छन् आम नागरिकका बिच।
हजुर।
दोस्रो कुरा, तपाईँहरूले सकारात्मक मनोविज्ञानले कुनै पनि कुराको चर्चा परिचर्चा गर्नुभयो भने मात्रै समाजको मनोविज्ञान सकारात्मक हुन सक्छ भन्ने हाम्रो बुझाइ हो।
ओके स्नेहज्यू, मलाई अब अन्तिममा यो केन्द्रीय समितिकै विषयमा म फर्किन्छु। जस्तो यसपटक महासमितिमा प्रस्तुत भएका प्रतिवेदनहरूमाथि सबैको चासो छ र यहाँहरूको मुख्य एजेन्डा पनि त्यही भएका कारणले गर्दा पनि अहिले पार्टीभित्र विशेष गरी हुन त यसलाई तपाईँहरूले एउटा अनुकूल समय पाएको, हिजो माओवादी बिच्कियो, अहिले एमाले पनि एक्लै चुनाव लड्ने भनेका कारणले गर्दाखेरि यो अनुकूल समय हो कि भन्ने बाहिर थरीको विश्लेषण छ, त्यसलाई छोडिदियो। यद्यपि अहिले पार्टीभित्रको बलियो मत भनेको चाहिँ आगामी निर्वाचनमा एक्लै जानुपर्छ, हाम्रा पार्टीका नेता कार्यकर्ताले आफ्नै रुख चिन्हमा भोट हाल्न पाएनन् भन्ने मत बलियो छ अहिले वा के छ? त्यो समय सापेक्ष हुनुपर्छ, समय परिस्थिति अनुसार गठबन्धनको निर्णय गर्नुपर्छ भन्ने नै हो।
समय परिस्थिति अनुसार हुँदैन, गठबन्धन हामी 84मा गर्दैनौँ। अरू पार्टीहरूले कसैले गठबन्धन गर्यो भने उहाँ सबै पार्टीहरूलाई खुला छ, हामी कसैलाई गठबन्धन गर्नुहुन्न पर्छ पनि भन्दैनौँ, कसैलाई लिखित लिनु पनि छैन, दिनु पनि छैन। अरू कुरा तपाईँले भन्नुभयो अस्तिको चुनावमा गठबन्धन गर्ने कुरा प्रतिकूल भयो अनुकूल भयो भन्नुभयो, म नै हो त्यो केन्द्रीय समितिमा गठबन्धन गर्नुहुन्न भनेर नोट अफ डिसेन्ट लेख्ने मान्छे।
हो, यहाँले उठाउनु भएको हो।
हाम्रो पार्टीको त्यतिखेर पार्टीका कार्यकर्तामा के अरे व्यापक नेता केन्द्रीय समितिको सङ्ख्या भन्दा पनि पार्टीभित्र व्यापक गठबन्धन गर्नु हुँदैन भन्नेको पार्टीका कार्यकर्ताको आम बुझाइ छ।
हो
जसका कारण गठबन्धन गरेका कारणले हामीले मधेसमा 5 लाख 10 लाख मतदाता भएको जिल्लामा पनि एउटा प्रदेश सङ्घमा एउटा उम्मेद्वार पाएनौँ, जसका कारणले हाम्रो 5 देखि 10 लाख भोट चाहिँ समानुपातिकमा घटेको छ।
हो
हामीले 330 प्रदेशमा 165 सङ्घको निर्वाचनको आधी आधी उम्मेद्वार लडायौँ। उम्मेद्वार नलडाउनु परेका हामीले प्रत्यक्षमा पनि हाम्रो मत घटेको छ हो।
हजुर
त्यसैले समानुपातिकमा हामी सोचे जस्तो सफलता हासिल गर्न सकेनौँ, किनभने सबै ठाउँ उम्मेद्वार भएको भए कार्यकर्तामा उत्साह हुन्थ्यो।
हो
प्रत्यक्षमा केही सिट घटे पनि हामी समानुपातिकमा त्यसलाई परिपूर्ति गर्थ्यौँ। त्यसैले एउटा कुरा के छ भने काङ्ग्रेस अब जन्मजात रूपमा हामी कसैसँग गठबन्धन गर्दैनौँ। हाम्रो महासमितिको म्यान्डेट पनि त्यो हो। यसमा कसैको हार कसैको जितको कुनै प्रश्न छैन। तपाईँहरूले कसैको हार र जित बनाउनु भयो भने एउटा पार्ट हो, तर हाम्रो परम्परा, हाम्रो पार्टीको आदर्श, हाम्रो पार्टीको मूल्य मान्यता हिजोको कमी कमजोरलाई पनि विवेचना गर्दै नयाँ ढङ्गले, परिमार्जन ढङ्गले, परिष्कृत ढङ्गले आफ्नै खुट्टामा उभिएर जनतालाई सुशासन दिने, जनताको विश्वास जित्ने पार्टी बनाउने हाम्रो लक्ष्य हो।
हजुर हवस् स्नेहज्यू, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो प्रकाश रसाइली स्नेही, नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँसँग हामीले केन्द्रीय समिति बैठकमा चलिरहेका केही विषयहरू, समसामयिक राजनीतिक विषय र सरकारबारे पनि केही खोतल्ने प्रयास गरे। हामी विशेष गरी आज यो काङ्ग्रेसको केन्द्रीय समिति एउटा लोकतान्त्रिक पार्टी, शेरबहादुर देउवालाई अवर पर्दाखेरि उहाँले लाइभ गराउनु भयो, तर यसपटक सायद सबै ठिकठाक भएर होला यसपटक केन्द्रीय समितिको बैठक लाइभ भएन। त्यसका कारणले गर्दाखेरि धेरै आम नेता कार्यकर्तादेखि लिएर धेरैले काङ्ग्रेसभित्रका गतिविधिहरू हेर्न र सुन्न नपाएको अवस्था छ। यद्यपि पनि सञ्चार माध्यमहरूबाट आइरहेका विषय चाहिँ छन्, तर पनि जसरी प्रत्यक्ष रूपमा हेर्न पाइन्थ्यो, त्यहाँ भइरहेका गतिविधिहरू हेर्न पाइन्थे, त्यो यसपटक लाइभ नभएका कारणले हेर्न सकिएको छैन। तर गठबन्धनबारे यसपटक गम्भीर समीक्षा गर्नुपर्ने मोडमा कङ्ग्रेस चाहिँ उभिएको छ। यसबारे हामी दिनेश कोइराला जो केन्द्रीय सदस्य हुनुहुन्छ उहाँसँग हामी कुराकानीको प्रयास गरिरहेका छौँ र त्यसपछि यहाँहरूका विचार लिने प्रयत्न पनि गर्नेछौँ। र अहिले कङ्ग्रेसमा विशेष गरी अहिले केसम्म हुन त संस्थापन र इतर पक्षको आफूलाई बलियो देखाउने लडाइँ त कङ्ग्रेसमा जहिल्यै भइ नै रहन्छ, त्यसलाई लोकतान्त्रिक चरित्र पनि मान्न सकिएला। तर पनि यसपटक चाहिँ अब यो नीति महाधिवेशन नगरेका कारणले यो महासमिति बैठककै प्रतिवेदनलाई त्यस हिसाबले लिनुपर्ने भएका कारणले र 15औं महाधिवेशन पनि सन्निकटमै आइरहेको कारणले, एक वर्षभित्रै आइरहेको कारणले गर्दा पनि यो केन्द्रीय समिति एउटा महत्त्वपूर्ण रूपले हेरिएको छ। केन्द्रीय सदस्य दिनेश कोइराला यतिखेर हाम्रो सम्पर्कमा जोडिनु भएको छ। कोइरालाज्यू नमस्कार, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, ठिक छु।
आराम हुनुहुन्छ? यसपटक यसअघिसम्म कङ्ग्रेसको केन्द्रीय समिति बैठक लाइभ हेर्न पाइन्थ्यो, यसपटक हेर्न पाइएन, किन होला? यहाँको विचार पनि खासै सुन्न पाइएन, त्यही भएर।
लाइभ चाहिँ योभन्दा अगाडि पनि थिएन, दुईपटक, यो पहिलोचोटि होइन, योभन्दा अगाडि थिएन, एकचोटि दुईचोटि लाइभ भयो क्या,
हजुर हजुर।
त्यसपछि भएको छैन कि विविध कारणले रोकिएको छ।
यसमा चाहिँ के कारण रहेछ? यसपटक चाहिँ एकपटक चाहिँ ठुलै चाहिँ तामझामका साथमा लाइभ गरियो, त्यो केही नेतृत्वलाई असर पर्ने कारणले गर्दाखेरि यो लाइभ गर्ने नगर्ने निर्णय हुन्छ?
होइन, त्यस्तो केही होइन। अब लगभग यो लाइभ नभए पनि लगभग त्यहाँको सबै कुराहरू भइरहेको छ, लाइभ जस्तै नै छ। र पनि संस्थाहरूमा लाइभ पहिला जुन गरिएको थियो अहिले त्यो चिजमा रोकिएको छ, त्यो कुनै केही त्यस्तो कारणले होइन जस्तो लाग्छ मलाई।
हाम्रा सहकर्मीहरूका अनुसार यहाँले उठाउनु भएको दुईटा कुरा, एउटा भनेको चाहिँ भ्रष्टाचारबारे छानबिन गर्नका लागि छुट्टै निकाय बनाउनुपर्छ, अर्को चाहिँ गठबन्धन गर्ने वा नगर्ने भन्ने विषयमा एमालेको पनि प्रतिबद्धता चाहिन्छ, होइन? खासमा भ्रष्टाचारबारे यो हुन त गगन थापा, विश्वप्रकाश शर्मा लगायतहरूले यसअघि पनि संसदमा 46 साल पछिका भ्रष्टाचारका काण्डहरू छानबिन गरौँ भनेर भनिरहनु भएकै विषय हो। तर यही भनिरहँदा अहिले कङ्ग्रेसमाथि आरोप लागिरहेको विषय के हो भने आफूमाथि लागेका विभिन्न आरोपहरू छोप्नका लागि प्रहरीमा हस्तक्षेप गरियो भन्ने लगायतका आरोपहरू लागिरहेछन्। यो अवस्थामा यहाँको माग पार्टीले सम्बोधन गर्न सक्छ भन्ने आधारहरू केही देख्नुहुन्छ?
होइन, यो पार्टीले मेरो माग भन्दा पनि अहिले यो सरकार जुन बनेको छ यो विशेष परिस्थितिमा विशेष कारणवश बनेको सरकार छ।
हजुर
यो सरकार किन बन्यो भन्ने कुरो जनतालाई हामीले बुझाउन सक्नुपर्छ। किनकि यो गलत भाष्यहरू पनि गइरहेको छ। तपाईँले भन्नुभएको जस्तै यो आफ्ना कमी कमजोरी गल्ती ढाकछोप गर्नको लागि यो सरकार बन्यो भन्ने भाष्य कुराहरू, भाष्य जस्ता कुराहरू गइरहेका छन्।
हजुर
यसलाई समाधान गर्न पनि कि मैले आज स्पष्ट राखेको छु, यो नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकले अन्तिममा जनताले सरकार किन बन्यो, आउने दिनमा के कमजोरी थियो र ती कमजोरीहरूलाई कसरी नदोहोऱ्याउने र जनतालाई निराश भएको जनतालाई कसरी आशा जगाउन भन्ने कुराहरू हामी निर्णय गर्नुपर्छ।
हजुर
यही कुराहरू मैले आज स्पष्ट राखेको छु। र वास्तवमा यो भ्रष्टाचार त तपाईँले भन्नुभएको जस्तै धेरै पहिलादेखि उठिआएको छ, हाम्रो सांसदहरूले हाम्रो नेताहरूले पनि उठाउनु भएको छ।
हजुर।
हिजो उठाएको कुराहरूलाई आज सरकारमा छौँ, त्यसलाई सार्थकता दिनुपर्छ र त्यसलाई छिटोभन्दा छिटो छानबिन गर्नुपर्छ भन्ने हाम्रो माग हो।
ओके, ओलीले देउवालाई प्रधानमन्त्री बनाउँछन् कि बनाउँदैनन् कि, इतिहास हेर्दाखेरि त बनाउँदैनन् भन्ने खालको छ भन्ने विषय पनि त्यहाँ उठे भन्ने विषय आयो। विशेष गरेर केपी ओलीले केही दिन अघि मात्रै भन्नुभएको छ कि म मेरो प्रधानमन्त्रीत्वको समय सकिनुभन्दा एक हप्ता पहिले राजीनामा दिएर हिँड्छु भनेर भन्नुभएको छ।
यति भन्दा पनि कङ्ग्रेसमा अहिले पनि उनले सत्ता हस्तान्तरण गर्दैनन् कि भन्ने अविश्वास के कारणले आइराखेको हो कि सहमति नपाएर हो?
होइन, यो त अब यो आफ्नो त विचार हो। मलाई के लाग्छ भने यो सत्ता हस्तान्तरण गर्नु नगर्नु यो पछि कुरा हो, 1-1.5 वर्ष 1.5-2 वर्षपछि कुरा हो। यसलाई मैले त्यति सिरियस रूपमा लिएको छैन। त्योभन्दा अगाडि यो 2 वर्ष अगाडि नै हामीले गर्नुपर्ने कामहरू कि यो सरकार किन बन्यो, निराश जनतालाई हामी आशा जगाउने र वास्तवमा विशेष गरी यो संविधान परिवर्तनको कुराहरू आइरहेको छ।
हजुर।
संविधान परिवर्तन गर्नु अगाडि यो भ्रष्टाचारको जो मुद्दाहरू उठिएको छ, जुन गठबन्धन दलहरू बिचमा आरोप आइरहेको छ, यसलाई छानबिन गर्नुपर्छ। साँच्चै नै हाम्रो मैले त आज पनि माग राखेको छु, यसको सुरुवात हामीबाटै गर्नुपर्छ। नेपाली कङ्ग्रेस र नेकपा एमाले जो सत्ताधारी दल छन् उहाँहरूको बिचमा पनि केही कुराहरू उठेको छ, उहाँहरूले पनि आरोप आएको छ, यो पहिले छानबिन गर्नुपर्छ।
हो।
कोही दोषी छ भने कारवाही होस्, निर्दोष छ भने क्लिन चिट पाउनुपर्छ र आफूबाट परिवर्तन सुरु गर्नुपर्छ र यो छानबिनको दायरामा ल्याएर आफ्नो पार्टीले सुरु गर्दै अनि अरू देशभरि जो जुन पार्टी जो जो नेताहरूलाई यो चार्ज लागेको छ यसको छानबिन गर्नुपर्छ। र विशेष गरी तपाईँले भन्नुभएको जस्तै हाम्रो विशेष गरी उपसभापति धनराज गुरुङ, महामन्त्रीहरू बद्री पाण्डे, जीवन परिवारले एउटा सङ्कल्प प्रस्ताव पनि दर्ता गरिसक्नु भएको छ प्रतिनिधि सभामा।
हो।
यो 46 सालको परिवर्तनपछि जति पनि उच्च ओहदामा रहेका व्यक्तिहरूको सम्पत्ति छ यो छानबिन गर्नुपर्छ भन्ने माग आज पनि हामी जोरदारले उठाएको छौँ। यतातिर कङ्ग्रेस जानुपर्छ। अब यसरी देश मुलुक चल्दैन, जनता निराश छन्, वास्तवमा परिवर्तन गर्ने हो भने आफूबाट सुरु गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
यहाँहरू प्रतिपक्षमा रहँदैदेखि लिएर यो भ्रष्टाचारमा छानबिन गर्नुपर्छ भनेर त भन्दै आउनुभएको यसअघि प्रतिपक्षमा हुँदा पनि र विभिन्न दाग लागेका मन्त्रीहरूबारे पनि यहाँहरूले संसद अवरोधै गर्नुभयो। तर आफूले चाहिँ तपाईँहरूले स्वार्थबाजी नै मन्त्री तपाईँहरू सरकारमा लगाउनुहुन्छ, लुम्बिनीमा चाहिँ बेग्लै प्रकृतिका मान्छेहरू तपाईँहरूले मन्त्री बनाइदिनुहुन्छ, केन्द्रमा स्वार्थबाजी नै ऊर्जा मन्त्री ऊर्जा मन्त्रालयको नेतृत्व दिनुहुन्छ जलविद्युत चलाएका मान्छेलाई। आर्जु राणा देउबामाथि उहाँ के हो त्यो छानबिनले पुष्टि गर्ला, तर छानबिनको दायरामा समेत नलगी एउटा चाहिँ दाग लागेको व्यक्तिलाई तपाईँहरू मन्त्री बनाउनुहुन्छ अनि सपना चाहिँ भ्रष्टाचारमा छानबिन कङ्ग्रेसले गर्छ भन्ने देख्नुहुन्छ। मिल्यो कथनी र करणी?
अनि यही कुराहरू त हामी उठाउँदैछौँ। यदि कसैलाई यो आवाज के अरे दाग लागेको आरोप लागिरहेछ भने यो के हो, सत्य तथ्य पत्ता लगाउनु पर्यो भनेर यही आवाज उठाएको छ त हामीले आज।
अलिक महामन्त्रीज्यूहरू प्रतिपक्षमा हुँदाखेरि कठोर बन्ने र सत्तापक्ष भइदिँदाखेरि पार्टीमा अलिक निथ्रुक्क परेको बिरालो जस्तो हुने अवस्था हो।
अनि त्यस्तो जस्तो लाग्दैन। उहाँहरू अब उहाँहरूको हेर्दैछौँ, अझ हामी हेर्दैछौँ, उहाँहरू जुन हिजो बोल्नु भएको थियो त्यसमा अडिग हुनुहुन्छ, त्यस्तो लाग्दैन।
हजुर।
अब धेरै दिन भएको छैन यो मिटिङ, यो केन्द्रीय समितिको बैठकपछि उहाँहरूको पनि अगाडि गतिविधि अगाडि बढाउनुहुन्छ र जो हिजो जो नेपाली काङ्ग्रेसले जुन इस्युहरू उठाएको थियो योबाट नेपाली काङ्ग्रेस पछाडि हट्दैन।
चितवनमा निर्वाचन भइराखेका बेलामा यहाँले कङ्ग्रेसीले कङ्ग्रेसको रुख चिन्हमै भोट हाल्नुपर्छ भनेर विद्रोह गर्दाखेरि यहाँ कारबाहीमा पर्नुभयो। त्यस कारणले पनि तपाईँ चुनावमा गठबन्धन गरेर जान हुन्न भन्ने पक्षमा अडिग हुनुहुन्छ भन्नेमा म विश्वस्त छु। तर पनि यहाँले एउटा कुरा उठाउनु भएछ कि यदि हामीले गठबन्धन नगर्ने हो भने एमाले पनि त्यसको प्रतिबद्धता जनाउनुपर्छ, त्यो चाहिँ आवश्यक हो किन भन्नुभयो? त्यो चाहिँ के कारणले?
होइन, यो गठबन्धन संस्कृति जुन छ ठिक छ, साना दलहरूको बिचमा होला ठिकै छ, तर ठुलो दलहरू जसले तपाईँको देश र जनतालाई हित सोचेर काम गर्नुपर्ने, देश र जनतालाई केन्द्रबिन्दु राखेर काम गर्नुपर्ने, यो गठबन्धन संस्कृतिले के भने न देश केन्द्रबिन्दु हुने भयो न जनता हुने भयो, मात्र नेताप्रति उत्तरदायी, एउटा दल अर्को दलप्रति वफादार, एउटा नेता अर्को नेताप्रति वफादार। यसले वास्तवमा देश जनतालाई धोका हो भनेर मैले हिजो जुन उठाएको थिएँ आज प्रमाणित भएको छ। किनकि गठबन्धन के का लागि रहेछ, हिजो मैले त्यो चुनाव अगाडि पनि हामीले उठाएको थियौँ, गठबन्धन भनेको देश र जनताको हितमा हुनुपर्छ। यो गठबन्धन देश र जनताको हितमा छैन, किनकि हिजो पटक पटक धोका दिइरहेको पार्टीसँग र यो हाम्रो विचार मिल्दैन, आइडियोलोजी मिल्दैन। निर्वाचन भनेको त त्यो त्यस्तो परीक्षा हो जहाँ तपाईँको हामी के अरे निर्वाचनमा जान्छौँ र जनताले जुन स्थान दिन्छ त्यही स्थानमा बस्नुपर्छ। हामीलाई बहुमत दिए सरकारमा जाने, ठुलो पार्टी दिए सरकार बनाउनु पहल गर्ने, सरकार बनाउन सकेन प्रतिपक्षमा बसेर जनता सेवा गर्ने हो। त्यसरी त्यस्तो के अरे परीक्षालाई अनि प्रभाव पर्ने गरी गठबन्धन गर्नु पदको लागि, सत्ताको लागि। र आज पनि हामीले स्पष्ट राखेका छौँ कि हाम्रो राजनीति हाम्रो एक सिट जित्न बढी जित्नको लागि होइन, एक सिट बढी जित्ने लोभले देश हारिरहेको छ, पार्टी हारिरहेको छ, विचार हारिरहेको छ।
हो।
एक सिट बढी जित्नु होइन, के देश जित्नको लागि, पार्टी जित्नको लागि हामी अगाडि बढ्नुपर्छ भनेर राखेको छौँ। हिजो जुन आवाज उठाएको थियो वास्तवमा त्यसले सार्थकता पाएको छ। जुन दलहरू निर्वाचनमा उठे, एउटा दुईटा दल मिलेर चुनाव जित्ने अनि गठबन्धन टुट्ने। आज वास्तवमा यो त म सांसद हुँ भनेर हिँड्न पनि लाज लाग्नुपर्ने हो।
कोइरालाज्यू, चिन्ता त्यो हो कि आज चाहिँ एमाले गठबन्धन नगरी चुनावमा लड्छु भन्ने उसले निर्णय गराए तापनि स्वर्ग नर्कसँगै जान्छु भनेर प्रचण्डलाई नर्कमा राखेर आफू स्वर्ग गए जस्तो भोलिका दिनमा माओवादीसँग एमाले मिलिदियो भने काङ्ग्रेसको हालत के हुन्छ भन्ने सोचेर चाहिँ एमाले पनि एक्लै लड्नुपर्छ भन्ने प्रतिबद्धता खोज्नु भएको हो।
चुनाव होइन, यो गठबन्धन संस्कृतिले गर्दा देश झन् विकृति बढ्यो। त्यसैले मेरो दुईटा ठुलो पार्टी गठबन्धन नगरिकन सिङ्गल सिङ्गल लडौँ भन्दा एउटा स्वस्थ प्रतिस्पर्धा बन्छ, जनताप्रति उत्तरदायी हुन्छ, दलहरू बिच स्वस्थ प्रतिस्पर्धा हुन्छ, जनताप्रति उत्तरदायी हुन्छ। जित हार भनेर के छ, अहिले पहिलो पार्टी छ नेपाली काङ्ग्रेस। मैले आज पनि आवाज उठाएँ, चौतर हामी सर्वनाश हार्यो भनेर डर थियो, केही सिट जितेको थियो, प्रधानमन्त्री पनि बनेकै थियो, मुख्यमन्त्री पनि बनेको थियो, मन्त्री पनि भएका थियो। तर आज दल ठुलो छ, सिट बढी जित्यो, 10 सिट बढी सिट दिएको छ, खै त प्रधानमन्त्री सकेन, नेतृत्व गर्न सकेनौँ, मुलुकलाई आफ्नो के अरे नेतृत्व दिन सकेका छैनौँ।
हजुर।
त्यसैले के रहेछ भने सवाल कति सिट जित्छ होइन, सवाल आफ्नो विचार जित्दै जित्दैन, सङ्गठन कस्तो हुन्छ, पार्टीको आफ्नो विचारलाई अगाडि बढाउन सकिन्छ सकिन्न भन्ने कुरा।
हवस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो दिनेश कोइराला, केन्द्रीय सदस्य नेपाली कङ्ग्रेसका। काङ्ग्रेसको केन्द्रीय समिति बैठक चलिराखेको अवस्थामा त्यहाँ उठेका विभिन्न विषयवस्तुहरू, विशेष गरी यसपटक नेपाली कङ्ग्रेसले अब 15औं महाधिवेशन पनि सन्निकटमा आइरहेको छ। त्यही अवस्थामा शेखर कोइराला लगायतका केही नेताहरू अहिले पनि 15औं महाधिवेशनको तयारीमा जुटिसकेको र उनीहरूले कता कता घर दैलो नै चलाएको सम्मका पनि विषयहरू आइरहँदाखेरि यो नीति महाधिवेशनका रूपमा लिइएको महासमिति बैठकले पारित गरेका प्रतिवेदनहरू पारित गर्नुपर्ने बाध्यतामा यसपटकको कङ्ग्रेसको केन्द्रीय समिति देखिएको छ। विशेष गरी पूर्णबहादुर खड्का उपसभापतिले आफ्नो प्रतिवेदनमा सच्याउँदै माओवादी जनयुद्धलाई चाहिँ होच्याएर लेखेको भनेर माओवादीले आलोचना गरेपछि त्यसलाई केही सच्याउनु भएको छ, तर गठबन्धन समय सापेक्षताका आधारमा गर्नुपर्ने भन्ने शब्द हटाइएको छैन। अर्कोतर्फ महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको प्रतिवेदनमा चुनाव अघिको गठबन्धन गर्नुपर्ने विषयलाई इन्कार गरिएको छ। यसअघि विश्वप्रकाश शर्माले चुनावका बेलाको समयका आधारमा गठबन्धनको निर्णय गर्नुपर्ने अर्थात् गर्ने नगर्ने भन्ने बारे त्यही बेला निर्णय गर्नुपर्ने लेखे तापनि पछिल्लो पटक त्यसलाई संशोधन गराएर चाहिँ अहिले गठबन्धनका कारणले कङ्ग्रेस ठुलो पार्टी बने तापनि काङ्ग्रेसीहरूले आफ्नो चुनाव चिन्हमा भोट हाल्न नपाएका कारणले अर्को चुनाव अर्थात् 2084 को निर्वाचनमा चाहिँ एक्लै चुनाव लड्नुपर्ने निष्कर्ष निकालेका छन्। तर अहिले अब यहाँ गणितको खेल चल्न सक्ने सम्भावना पनि छ। त्यस आधारमा संस्थापन पक्षमा रहेका चाहिँ उपसभापति पूर्णबहादुर खड्काको प्रतिवेदनमा गठबन्धन गर्ने समय सापेक्ष अनुसार भन्ने प्रतिवेदन कतै बहुमतका आधारमा पारित पो हुन्छ कि भन्ने एकातर्फ आशंका उब्जिएको छ भने अर्कोतर्फ राजनैतिक दल सम्बन्धी ऐनलाई नै संशोधन गरेर चुनावमा गठबन्धनै गर्न नपाउने सम्मको चाहिँ रणनीतिमा अहिलेको सरकार रहेको देखिँदाखेरि कता कता गगन थापाहरूको प्रतिवेदन पारित हुन सक्छ कि अर्थात् त्यो प्रतिवेदनले अझ बढावा पाउँछ कि भन्ने लगायत विषयवस्तुहरू चाहिँ संशयका विषय छन्। यसको निर्णय कुर्नका लागि साउन 28 गते कुर्नुपर्नेछ, किनभने त्यहाँसम्म यो बैठक चल्ने देखिएको छ। हवस् त, आजका लागि न्युज एन्ड भ्युजको समय सकियो। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।